मैले चाहिँ किनभने यो चाहिँ मैले विदेशमा काम गरेँ कि।
विदेशमा पनि खर्सानी खेती काम गर्नुभयो?
हजुर, यही गरेँ मैले।
ए।
म लगभग 4, 5, 6 वर्ष गरेँ मैले चाहिँ।
कुन देशमा दाइ?
मलेसिया। अनि त्यही भएर थाहा थियो।
यहाँ चाहिँ युरिया मलहरू चाहिँ युज हुन्छ कि हुँदैन दाजु?
युरिया खासै लगाइँदैन।
म त अलि यस्तो खेती देखेको थिइनँ, घरमा अलिअलि रोपेर खाइन्थ्यो।
त्यो कृषि चुन हाल्नुपर्छ। कृषि चुन त्यो माटो ठाउँमा।
तल झापातिर चाहिँ नहुँदो रहेछ के गर्दा पनि।
झापामा खाने खर्सानी फाल्टै हो नि त।
अनि
तपाईँको कस्तो हुन्छ नि, तपाईँको यो समुद्रको उचाइ नाप्नुपर्छ। समुद्रदेखि कति माथि, कति उचाइमा कुन सब्जी लाग्छ, कति हेर्नु पऱ्यो, माटोको परीक्षण गर्नुपर्छ, होइन? अनि त्यसै बल गऱ्यो भने त त्यो अब मात्रै हुन्छ।
तल हाम्रो गाउँमा चाहिँ हुन्थ्यो है खर्सानी हुन्थ्यो, तर अब यसरी चाहिँ गरिन्थेन। त्यो चाहिँ उयो गाउँले पाराले चाहिँ रोप्थ्यो, तर निकै फल्थ्यो।
अब यसलाई आधुनिक तरिका भन्नु कि गाउँ टाइप भन्नु कि होइन, यो चाहिँ अब अप्ठ्यारो, तर सजिलो नि।
यसरी झन् थाङ्रा दिने। आधुनिक नै त होला नि। टमाटरलाई मात्रै यसो गरेर देखेको थिएँ, टमाटर अरे सिमीहरूलाई।
सिमी जस्तो हुँदैन, सिमीको फाल्टै हुन्छ।
अनि चाहिँ अहिले भदौ कहिलेसम्म थाम्छ दाजु यो?
यो असोज कार्तिकमा सकिन्छ।
एक सालै रोप्नुहुन्छ कि कति साले?
होइन, त्यो अब बच्यो भने बच्यो भने मर्ने चाहिँ
अलिक लेकमा चाहिँ शीतले मर्दो रहेछ, होइन?